अरूहरूले
अब हाम्रो माइक चाहिँ यहाँ छ है साथीहरू। अलराइट साथीहरू, विशेष गरेर मेरो जीवन यापन देखाउने क्रममा आज चाहिँ हामी इटहरी प्रहरी तरहरा यो कराबन भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ अस्ति मैले देखाइसकेको छु। अनि आज पनि विशेष केही त छैन, तर आज खास भनेको चाहिँ छुट्टी हो। हामी सबै जब होल्डर हो, हामी आफ्नो आफ्नो सेवामा हुन्छौँ। अन्य दिन चाहिँ आज चाहिँ स्याटरडे भएको कारणले हामी यसरी भेटघाटमा छौँ। हाम्रो भाइ विजय भाइ भइगयो मेरो, हाम्रो सधैँको पात्र, मेरो भ्लग पात्र उस्ता उस्तै र आज भाइ थपेको छौँ।
नमस्ते। उस्ता उस्तै।
के भन्दाखेरि मित्रहरू, के मेरो मनको कुरा, अब यो बुढेसकाल लाग्दैछ नि त, अनि यसरी क्लोज भएर चाहिँ हिँड्न इच्छुक जाग्दो रहेछ क्या, इच्छुक भइँदो रहेछ। अनि सो कारणले चाहिँ हामी आज यहाँ छौँ। र हामी आज कफी, अब जाडो जाडो भन्दा पनि जाडो चाहिँ गयो है बिजु, जाडो गयो।
दिन घमाइलो छ है।
अब माघ यो पनि आज 3-4 गते
3 गते, 3 गते, 3 गते। अस्ति सङ्क्रान्ति, हिजो लङ्राती, आज भङ्राती, बुझ्नुभयो? यो यस्तो खानेलाई चाहिँ बाहना के, हिजो सङ्क्रान्ति त भइहाल्छ, आज लङ्राती ह्याङओभर भइगयो, भङ्राती भइगयो होइन। 5 गते मात्र निक्लिन्छ कि। दाजु, अनि अघि तपाईँले एउटा कुरो भन्नुभयो नि, शनिबार अब यसको छुट्टै अब यो छ होइन, अब हामी जबलेस के अरे जब होल्डर, सरी जबलेस होइन, जब होल्डर भन्नुभयो नि। अब यसमा त के छ त भन्दाखेरि दाजु, यसमा कामै नहुँदाखेरि पनि पहिले स्टुडेन्ट लाइफमा अथवा स्टुडेन्ट लाइफ गरेपछि जुन हामी एउटा सङ्घर्षको लाइफ थियो नि, त्यतिखेर पनि कामै नहुँदाखेरि पनि यो शनिबारको त्यो अर्कै बेग्लै भाइब्स हुने क्या दाजु। फ्राइडे जुन र अब स्याटरडेको अर्कै भाइब्स के, एक प्रकारको अलिकति हाम्रो एक अर्कै खुसी हर्मोन आउने जस्तो कि हामीलाई अर्कै हुने कि।
यस्तो अब अलिकति यसमा पनि अलिकति सिनियरको कारणले कस्तो हुँदो रहेछ भने यो चाहिँ शैलीहरू सिकिँदै गइँदो रहेछ क्या शैलीहरू। अब त्यति बेलाको पनि फाल्टै किसिमको भाइब्स थियो र अहिले पनि त भाइब्स यो फाल्टै किसिमको, यो बेग्लै छ मजा साथीहरू।
तर तपाईँलाई शनिबार भन्दा मजा आउँछ कि संसारबार भन्दा मजा आउँछ दाजु?
अब त्यसो त 5लाई पान भनिन्थ्यो नि त पहिला समयमा।
संसारबार बिदा छुट्टी भन्ने हुन्थ्यो, मकै भुट्टी।
कति बज्यो भन्दाखेरि पान बज्यो, पान बज्यो, यस्तो थुप्रै छ। र जीवनशैलीहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ मित्रहरू। हामी मेरो जीवनको बारेमा त अब तपाईँहरूलाई मैले खुलेर भनेको छु। अब एडिक्सनको कुराहरूदेखि लिएर अब धुम्रपान, मद्यपान के के होइन, ती कुराहरू खुलाएर मैले तपाईँहरूसँग व्यक्त गरेको छु। र अहिले त्यो कुराहरू चाहिँ बुझ्दै जाँदाखेरि तरिका चाहिँ यो प्रिय मित्रहरू, हामी अब यो समय चाहिँ व्यर्थमा गुमाइरहेको थियौँ पहिलाको समयहरू। तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ सबैले बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ स्टार्टिङ पिरियडदेखि नै तपाईँहरूले चाहिँ बुझ्न आवश्यक हो। अब पिउने कुराहरूले चाहिँ धेरै धक्का लाग्छ। एउटा दबाईको रूपमा लिनुभयो भने त्यो सही छ। यो दबाईको रूपमा यसको सिर्जना पनि भएको हो। यो एल्कोहल भन्ने कुराहरू दबाईको रूपमा हो मानिएको थियो इतिहास हेर्दाखेरि, तर अहिले आएर यो अब खराब भइदियो। अब हाम्रो बिजु भाइ त लिँदै लिँदैन, अब पहिलादेखि नै ऊ त अब चाइल्डहुडदेखि नै उसको त त्योप्रति कुनै खास लगाव छैन। तर चिया आज पिउनेछौँ, चिया कफी। हामी यहाँ चाहिँ कोही पनि पिउँदैनौँ, दिपक पनि पिउँदैन।
हामी टी टोटलर हौ। यहाँ दाजु,
अति मिलनसार यहाँ भाइ माइला र
हाम्रो इभरग्रिन दाजु, बागवीर राई दाजुलाई स्वागत छ हाम्रो ब्लगमा।
बागवीर भाइ, विशेष भाइको नाम चाहिँ बागवीर हो, तर माइला भनेर चाहिँ एकदम प्रचलित होइन।
चिनिन्छ। माइलो।
भाइ पनि अति मिलनसार, भाइ पनि अति मिलनसार।
सरी दाजु।
भर्खर कहाँबाट आयो माइला?
मैले भर्खर इटहरीतिर यसो सर्भिस गरेर
सबै ठिकै छ नि।
यस्तै।
भरे ब्लग आउँछ है दाजु।
ए ओके ल, हेरेको छु मैले अलिकति।
के भन्नु छ? अब माघे सङ्क्रान्ति पनि गइगयो। यो भन्छ नि माइला, यो
के दाजु?
जुन चाहिँ अहिले रक्सी खानेहरू छ नि, हाम्रो नेपाली त चाँडै चाँड मात्र। अस्ति एउटा फुच्चे भाइ छ क्या, पुरा अब बुझमा चाहिँ पुरा खत्तम भइसक्यो, एकदम त्यो छोड्नै नसक्ने अवस्था भइसक्यो त्यो भाइ नि है।
कुन
त्यो एउटा भाइ छ कि, अनि त्यसलाई भनेको थिएँ, तिमीहरू चाँडै चाँड मात्र आउँछ, हाम्रो नेपाली त चाँडै चाँड मात्र आउँछ, अनि छोड्न सक्छौ? अब माघे के अरे सरस्वती पूजा पनि आउँदैछ,
अब सरस्वती पूजा आउँछ।
सरस्वती पूजा आउँदैछ भनेको के भनेको थाहा छ? हो, सरस्वती पूजामा पनि हान्ने हो।
यो चाहिँ यस्तो रहेछ कि यो बानी भइसकेपछि यो चाहिँ एउटा बहाना हुन्छ।
पानी पर्न लाग्यो, जाडो भयो होइन, माघे सङ्क्रान्ति आउँछ, के के आउँछ,
जाडो भयो।
हाम्रो आदरणीय ज्ञान दाइ नि हमजाएका भन्ने सुन्नु भएको छ, लिजेन्ड हो नि फेरि, बुझ्नु हमजाएका जोकहरू भनेर उहाँ त लिजेन्ड हो नि त, सिक्किम दार्जिलिङको होइन दाजु।
चैते दसैँ आउँछ।
हाम्रो इटहरीको पनि हाम्रो हमजाएका चाहिँ हाम्रो आदरणीय दाजु हो के, त्यसको एउटा भर्सन।
त्यो चिनी बेकरको ए चिनी।
तपाईँहरू तातो तातो कफी लिँदै गर्नुहोस्, म होइन म उतापट्टि
ए होइन होइन, तपाईँलाई पनि
आउनु
काम हल्का
हो।
हो
सक्छु, अनि तपाईँहरू लिँदै गर्नुहोस्, फेरि पनि म उपस्थित हुने
ल ल ल।
ल,
जानकारी गराउँदै अहिले बिदा हुन चाहन्छु।
साथीहरूलाई के भनौँ,
साथीहरूको लागि चाहिँ एकदम के भन्नु
ह्याप्पी स्याटरडे।
अब शनिबारको दिन के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कसरी जिन्दगी बित्दैछ के साथीहरू?
साथीहरूले कुरा के कसरी बित्दैछ तपाईँहरूको होइन, शनिबार कसरी मनाउँदै हुनुहुन्छ? आज माघको पनि 3 गते हो होइन, अब माघ पनि गयो।
राम्रो छ कि?
अब मेरो चाहिँ के छ भने आज शनिबार एकदम रिल्याक्स तरिकाले सफारी लिएर इटहरी अनि तालतलाया,
रिल्याक्सको कुरा सुन्नुभयो नि त, जिन्दगी यसरी बिताउने हो।
त्यहाँदेखि आएर हल्का भवानीपुर हुँदै हुँदै अहिले घरसम्म आएर चाहिँ यसरी टाइम अहिले 10-11 बज्दै बितायो।
अनि दाजु र म भनेको चाहिँ फेरि लोन वोल्फ हो कि होइन। अनि हामी यस्तो खालको पर्सनालिटी, हाम्रो अल्फा पर्सनालिटी पनि हुन्छ दाजु, सिङ्गल लाइफ रक्स।
ल अहिले।
ल ल ल
उहाँले पनि बिहा नगर्नु भएको।
ल, चियर्स गरौँ, चियर्स।
ए चेस दाइ, म त सुरु गरिसकेँ।
ए हो, मैले तपाईँहरूलाई के भनेको भने नि साथीहरू, पहिलादेखि भनिरहेको छु, वर्षमा 365 दिन हुन्छ होइन, 365 दिन, महिनामा 4 दिन मात्र नभई 2 दिन मात्र भए पनि तपाईँले फुर्सद चाहिँ निकाल्नुहोस्। 365 दिनमा 365 दिनै जिन्दगी चाहिँ काम गरेर बितेको हुन्छ। तपाईँले आराम यानि कि खुसी कहिले मनाउनुहुन्छ? कहिलेकाहीँ निस्किनुहोस्, म भन्ने गर्छु तपाईँहरूलाई, कहिलेकाहीँ परिवार साथमा सिङ्गल हुनुहुन्छ भने साथीभाइहरूसँग ग्यादरिङमा जानुहोस्, कतै जानुहोस्, कफी लिनुहोस्, ऐस आरामको कुराहरू गर्नुहोस्, जिन्दगीको कुराहरू गर्नुहोस्, फुर्सदमा रमाइलो गर्नुहोस्। जिन्दगी त्यतिकै बितेर जान्छ, हो कि होइन? मानिसको जिन्दगी 365 दिन 365 दिनै काम गरेर लास्टमा के छ भन्दाखेरि डेथ छ क्या, मृत्यु छ नि त, मृत्यु छ नि त। अनि त्यो कारणले आनन्द लिने कोसिस पनि गर्नुपर्छ, यो आनन्द लिन पनि जान्नुपर्छ
आनन्द लिनु भनेको त विकृतिमा जानु होइन, जहाँ रक्सी नै खानुपर्छ भन्ने पनि त छैन।
भन्ने छैन। आनन्द हो, त्यसै हो।
सो मनोरञ्जन लिनुको लागि अब कतै गयो, अब आफ्नै परिवारसँग पनि घरमै बसेर पनि लिन सकिन्छ नि त। एउटा सेटिस्फ्याक्सन त हो नि होइन, आफूलाई माइन्ड कुल पिस बनाउने त हो।
भाइले राम्रो कुरो गर्यो। आनन्द मेरो जीवनमा पनि आनन्द चाहिँ पहिला रक्सी खाएर मात्र आनन्द हुन्थ्यो, तर आनन्द चाहिँ यो प्रकारले पनि हुँदो रहेछ। त्यसको उदाहरण चाहिँ हामी देखाउँदैछौँ तपाईँहरूलाई है।